शील गुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणहरूले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। सधर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सबै उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त उपदेशको लहर कहाँ पुगेको छ त भन्दा भिक्षु देवदत्तले भगवान शास्तासँग के गरे त भन्दा भिक्षु सङ्घलाई सञ्चालन गर्ने अनुमति मागे। भगवान हजुर वृद्ध हुनुभयो, अब हजुर विश्राम गर्नुहोस्, यो सम्पूर्ण सङ्घको जिम्मा मलाई दिनुहोस् र सङ्घलाई म सञ्चालन गर्छु। भगवान शास्ताले भन्नुहुन्छ, हे देवदत्त, यो इच्छा नगर। पटक पटक देवदत्तले यसरी भगवान शास्तासँग अनुमति माग्दा भगवान शास्ताले अनुमति दिनुहुन्न र धेरै पल्टको अनुरोधमा भगवान शास्ताले भिक्षु देवदत्तलाई के भनिदिनुहुन्छ त भन्दा, हे देवदत्त, तिमी कस्ता भइरहेका छौ त भन्दा, अरे भगवान अरहन्तले थुकेको थुकलाई चाट्ने व्यक्ति जस्तो रे है। भगवान अरहन्तहरूले थुकेको थुकलाई चाट्ने व्यक्ति जस्तो, यस्तो इच्छा नगर देवदत्त भन्दा उक्त वचनद्वारा देवदत्तको मन दुख्छ। के दुख्छ? हजुरहरूलाई पनि कसैले अलिकति अप्रिय वचन बोलिदियो भने कस्तो हुन्छ? हिजोको गुरुमाको वचनले त मन दुखेको छैन कि दुखेको छ? दुखे पनि सत्य के हुन्छ अरे? सत्य के हुन्छ? हेर नबोल्नु भएको, सत्य तितो हुन्छ नि, सत्य कडा हुन्छ नि, हो कि होइन? सत्य वचन भन्दाखेरि स्वीकार्न गाह्रो पर्छ है, गाह्रो पर्छ। तर यहाँ भिक्षु देवदत्तलाई पनि भगवान्ले सत्य वचन बोलिदिनु भएको हो नि। उहाँलाई के भयो? मन दुख्यो। पख मैले जानेको छु, मैले भगवान्लाई मार्छु भन्ने मनसाय अथवा विचार चाहिँ भिक्षु देवदत्तले उत्पन्न गराउनु भयो। र भिक्षु देवदत्तलाई कसले चाहिँ मान्थ्यो त? भिक्षु देवदत्तको शिष्य को थियो त भन्दा बिम्बिसार महाराजका सुपुत्र अजातशत्रु है। अजातशत्रुले कसलाई मान्थे? भिक्षु देवदत्तलाई। भिक्षु देवदत्तलाई किन मानेका त अजातशत्रुले भन्दा अजातशत्रुलाई उहाँले विभिन्न प्रकारको ऋद्धि प्रतिहार्य चमत्कारहरू देखाउनु भएको हुँदा भर्खरको युवा ठिटो व्यक्तिले उक्त चमत्कारलाई देख्दाखेरि ओहो, भिक्षु देवदत्त जस्तो त अरू कोही पनि छैन भन्ने उहाँको मनमा भ्रम उत्पन्न भइदियो र उहाँले भगवान र अन्य अरहन्त भिक्षु भन्तेहरूको सङ्गत गर्न छाडे, भिक्षु देवदत्तलाई नै आफ्नो गुरु मान्न पुगे। यहाँनिर हामीहरूले के कुरा बुझ्नुपर्छ त भन्दा गुरु रोज्न गल्ती गरियो भने जीवन जीवन दुःख पाइन्छ। हजुरलाई मैले बार बार भन्ने गर्छु, जीवनमा व्यापार हारियो भने एकपल्ट, अरे कतिपल्ट, योपल्ट व्यापारमा लस भयो, हानि भयो, नोक्सानी भयो भने हामी सचेत हुन्छौँ। अर्कोपल्टको व्यापारमा हामीले त्यसलाई कसरी नाफामा लाने भन्ने प्रयत्न गर्छौँ, कोसिस गर्छौँ, फेरि नगुम्ने गरी चाहिँ हामीहरूले होसियारी भएर काम गरेका हुन्छौँ, होइन त? पटक पटक त व्यापारमा हार्ने इच्छा कसैलाई पनि हुँदैन र एकपटक हारियो भन्ने बित्तिकै के भइन्छ? सचेत भइन्छ। दोस्रोमा जीवनमा दम्पति रोज्न गल्ती गरियो भने एक जीवन, कति जीवन? जनिया श्रीमान परे, जगल्ट्याउने श्रीमान परे भने त्यो दुःख सहेर भए पनि घर गरी खान परे कि परेन? माइतीको सहारामा माइती जानुहुन्छ, माइती जाँदा पनि छोरी के गर्छस् तेरै कर्म, जा आफ्नै घर गरी खा भनिदिन्छन्। अनि उक्त जगल्ट्याउने जनिया श्रीमानसँग बस्दिनँ भन्दा पनि के गर्नुपर्छ? देखि पनि रहनुभएको छ, भोगी पनि रहनुभएको छ, प्रत्यक्ष आफै अनुभवी पनि हुनुहुन्छ, हो कि होइन? त जे जस्तो भए तापनि उक्त श्रीमानले जति नै दुःख दिए पनि, जति नै कष्ट दिए पनि जीवन त बिताउन पऱ्यो कि परेन? एक जीवन त सुख दुःख जानै पर्यो नि। होला यसमा अपवादमा परेका कोही डिभोर्स होलान्, कोही छुट्टेलान्, त्यो बेग्लै कुरा हो।
तर म्याक्सिममले के गर्नुपर्ने हुन्छ? सहेरै आफ्नो घर चलाउनु पर्ने हुन्छ नि, होइन र? यसमा छुटेर जाने भनेको त केही मात्रामा हुन्, स्वयंमा एकजना दुईजना पनि गाह्रो गाह्रो नै छ, होइन त? प्रायःले जस्तो सुकै श्रीमान भए तापनि सहेर आफ्नो घर आफ्ना छोराछोरीको मुख हेरेर हुन्छ कि के गरेर हुन्छ? आफ्नो मनलाई आफै बुझाएर चाहिँ घर गरी खान पर्यो। एक जीवन गयो कि गएन? गयो नि त, है। श्रीमानसँग अलग भएर भए पनि आफ्नो सन्तानलाई त फेरि सँगालेर राख्नै पर्यो, पऱ्यो कि परेन? त्यही भएर जीवनमा दम्पति रोज्न गल्ती गरियो भने एक जीवन खेर जान्छ। राम्रो श्रीमानको रोजाइ पर्यो भने पनि सुखपूर्वक जीवन जिउन पाइयो, त्यो पनि लामो त होइन, एक जीवनै हो, होइन त? नराम्रो श्रीमान पर्नुभयो र दुःख कष्ट भोग गर्न पर्यो भने पनि एक जीवनै हो, दुई जीवन त होइन। त्यस्तै गरी उपासकहरूले पनि यदि अर्धाङ्गिनी रोज्न गल्ती गर्नुभयो र कोही त अर्धाङ्गिनी पनि त्यस्तै हुन्छन् नि त, होइन त? हिजो आजको युगमा त सुनिरहनु भएको छ, श्रीमानहरू देश विदेशमा बिचरा होइन तातो घाममा कमाइ गर्ने, यहाँ श्रीमतीहरूले चाहिँ आफ्नो मनमर्जी गरेर पनि श्रीमानहरूको सम्पत्ति उडाइदिइरहेका छन्। यस्ता अर्धाङ्गिनी पनि छन् कि छैन? यस्तो प्रकारको अर्धाङ्गिनी पाउने श्रीमानहरू पनि बिचरा दुखी भयो कि भएनन्? भन्दा यहाँ नारीलाई मात्रै भनेको होइन, दुवै पक्षबाट बुझ्नुहोस्, होइन त? श्रीमानले श्रीमती रोज्न गल्ती गर्नुभयो भने दुःख पाउनुभयो, श्रीमतीले श्रीमान रोज्न गल्ती गर्दा पनि दुःख पाइयो। कति जीवन भोग्नै पर्यो, होइन त? तेस्रोमा के भनिएको छ त भन्दा सही गुरु रोज्न गल्ती गरियो भने जन्म जन्मान्तर चाहिँ दुःख पाइन्छ। कति दुःख पाइन्छ? आफै विचार गर्नुहोस्। अब हजुरहरूलाई दुःख मनपर्छ कि सुख मनपर्छ म सोध्दिनँ, सोध्ने भने सबैले उत्तर सुख भन्नुहुन्छ। कार्य के गरिरहनु भएको छ? सुख हुने कार्य गर्नुभएको छ कि दुःख हुने? सुखको मार्ग देखाउने गुरुको पछि लाग्नुभएको छ कि दुःखको मार्ग? त्यो हजुरहरू आफै निहालेर आफ्नै ज्ञानले छानबिछान गरेर हेर्नुहोस्, बुझ्नुभयो? गुरु रोज्न जीवनमा गल्ती गरियो भने त गइयो। अहिले यहाँ हेर्नुहोस् त, चिवरधारी हुन् भन्दा पनि भयो त? हुन त चिवरधारीलाई नै मानेका हुन् नि अजातशत्रुले, अरू कसैलाई मानेका होइन। भिक्षु हुन् देवदत्त, के हुन्? भिक्षु हुन्। तर आफूलाई सही मार्ग नदेखाउने चिवरधारी व्यक्तिको सत्सङ्गत गर्दाखेरि अहिले यहाँ हेर्नुहोस् अब कसरी चाहिँ दुःख पाउँछन् भन्ने कुरा अजातशत्रुले। अजातशत्रुको पुण्य पारमीलाई हेर्ने हो भने उहाँ यसै जीवनमा भगवान शास्ताको उपदेशलाई सुनेर चाहिँ सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने उपनिश्चय भएको व्यक्ति। हेर्नुहोस् है, तर त्यो समय आउनु पर्यो, कारण कार्य जुड्नु पर्यो। त्यो समयमा सामान्य फलसूत्रको उपदेश सुन्दाखेरि अजातशत्रुले ज्ञान पाउन सक्ने उपन्यास पारमी लिएर आएको व्यक्ति अजातशत्रुले भिक्षु देवदत्तको सत्सङ्गत गर्दा कसरी पतन हुन्छन् भन्ने कुरा। त्यही भएर हजुरहरूलाई भनेको गुरु रोज्न गल्ती गरियो भने जीवन जीवन चाहिँ दुःख भोग गर्न पर्यो भन्ने कुरा बुझ्नुहोस्। अब त्यही भएर वेशभूषा हाउभाउलाई हेरेर हुँदैन, उहाँहरूले दिने ज्ञान सही हो होइन भन्ने कुरा आफ्नै स्वविवेकले पनि छानबिछान गर्न सक्नुपर्छ। भगवान शास्ताले त मैले भनेको हो भन्दैमा तिमीहरूले नस्वीकार है भन्नुभएको छ कि स्वीकार भन्नुभएको छ? अन्य अन्य हामीले जानेकोहरूले त के भन्छन्, मेरो शरणमै आऊ, मलाई नै पूज, मैले नै तारिदिन्छु, होइन त? यसरी आश्वासन दिन्छन् नि। भगवान्ले कतै आश्वासन दिनुभएको छ? मैले भने भन्दैमा नस्वीकार, मैले भनेको कुरालाई सुन, सुनेर आफ्नै मन र शरीरमा जाँचेर हेर, फिट खान्छ भने स्वीकार, होइन भने छाडिदेऊ। मलाई तिमीहरूले मान्नै पर्छ, मैले भनेको तिमीहरूले गर्नै पर्छ। लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न भएर के गरेर जानुभयो? स्वर्ग जाने द्वार पनि देखाउनु भयो, नर्क जाने द्वार पनि देखाउनु भयो, स्वर्ग नर्क सम्पूर्ण 31 भुवनबाट मुक्त भएको परम शान्ति सुख निर्वाणको द्वार पनि देखाउनु भयो, हो कि होइन? साँचो कसको आत्मा छोडिदिनु भयो? आ आफ्नो आत्मा। साँचो कसको आत्मा छ? आ आफ्नो आत्मा छ। अब कहाँ जाने रहर छ त्यहीँको साँचो खोल्नुहोस्। लोकको उदाहरणबाट भन्नुपर्दा तपाईँहरूलाई पूर्व जाने इच्छा, कहाँ जाने? अनि गाडी चाहिँ पश्चिमको चढ्नुहुन्छ नि पूर्व पुग्नुहुन्छ? हुनै सक्दैन नि। अनि पश्चिमको गाडी चढ्ने अनि धुपदीप बाल्दा खुब प्रार्थना गर्ने, म पूर्व पुग्न पाऊँ, मलाई पूर्व पुऱ्याइदिनुहोस्, पाइन्छ? प्रार्थना पनि गर्नु पर्दैन, धुपदीप पनि बाल्नु पर्दैन, पूर्व जाने बस चढ्नुहोस् न, पूर्व पुगिहाल्नुहुन्छ नि। कुरा सोझो छ। कुरा के छ? सोझो छ। हामीलाई चाहिँ मोरिएको बाङ्गो टिङ्गो चाहिरहेको छ, के चाहिएको छ पत्तै छैन, के खोजेका छौँ। भगवान्ले मार्ग के गरिदिनु भएको छ? सोझो सोझो देखाइदिनु भएको छ।
ल है तिमीहरूले यस्तो कर्म गर्यौ भने यो ठाउँ पुग्छौ, यो कर्म गर्यौ यो ठाउँ पुग्छौ। मानिलिउँ उदाहरणको निम्ति शील पालन गर्यौ भने, अस्ति पनि मैले भने पञ्चशील पालन गर्नु भनेको के हो? महादान दिनु जस्तै हो। के दिनु जस्तै हो? दान गर्नु सम्पत्ति चाहिँदैन, बुझ्नुभयो? चेतना चाहिन्छ। पञ्चशीललाई पालन गर्न सक्यो भने दान पनि हुन्छ, शील पनि हुन्छ। दान पनि साधारण दान होइन, महादान। पानादिपाता वैरमणि अभय दान साधारण सम्झिनु भएको छ होला हजुरहरूले। मैले जानेर बुझेर प्राणी हिंसा गर्दिनँ, यो पानादिपाता वैरमणि शिक्षापदं समाधि हामी भन्न पर्दा भनेको पो हो कि मैले पालन गर्नुपर्छ भन्ने होस छ छैन? बिहारमा आएपछि अधिष्ठान गर्नुपर्छ भनेर अधिष्ठान गरेको पो हो कि? बुझ्नुभयो? पानादिपाता वैरमणि भनेर तपाईँहरूले सही प्रकारले यो शिक्षापदलाई पालन गर्ने बित्तिकै दान भयो। के दान त भन्दा प्राण दान, जीवित दान, कुन नामले पुकार्नुहुन्छ? अभय दान। हेर्नुहोस् त, कसैलाई प्राण दिन त्यति सजिलो छ? एउटा डाक्टरले पनि गर्न नसक्ने कार्य जो कि हामीले शील पालन गर्दा गर्न सक्छौँ। हजुरहरूलाई हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? कसैलाई हामीले जीवन दान दिन सक्छौँ? हामीले पानादिपाता वैरमणि भन्ने बित्तिकै ती प्राणीहरू हामीसँग अब कोही पनि भयभीत हुनु पर्दैन, डराउनु पर्दैन, तर्सिनु पर्दैन। किन? हामीले उसलाई जानी जानी घात गर्दैनौँ। हेर्नुहोस् त, महादान। हजुरहरूले त साधारण न पञ्चशील पनि चाहिँ ठुलो कुरा हो र भन्नुभएको छ होला। अदिन्न दाना वैरमणि, कसैको पनि सामान वस्तु चोरी लिन्न भन्ने बित्तिकै यहाँ कसैले केही चिज छोडेर जाउन्न, कुनै भय त्रास छैन। किन? मैले बिहारमा बिर्सेर आएको मैले त पाउँछु, ढुक्क छ, कुनै पिर छैन। किन? यहाँ आउने कसैले पनि चोर्दैन, कसैको सामान पनि आफ्नो जेबमा हाल्दैनन् भन्ने बित्तिकै यहाँ हजुरले लाखैको बिटा छोडेर गए पनि यहाँ कसैलाई केही डर छ? र अहिले त डर हुन्छ कि हुँदैन? लाखको बिटा नगरौँ, चप्पल छोड्दा पनि हराउँछ, के छोड्दा पनि। भनेपछि हामीहरूले शील आचरणलाई पालन गरेका छौँ कि छैनौँ? हेर्नुहोस् है, कामेसु मिथ्याचार वैरमणि भन्ने बित्तिकै जति पनि समाजमा सुन्नेको छन् जति पनि कुराहरू, यो सबै अन्त हुने थियो। हाम्रा छोरी चेली छोराहरू आदि सबै के हुन्थे? सुरक्षित हुन्थे। अहिले सबै के छन्? असुरक्षित छन्। रातिको समयमा अलिकति ढिलो गरे पनि मनमा भुटो हुन्छ, छोरो कहाँ गयो, के भयो होला, छोरी कहाँ गई, के भयो होला, किन आइने, हुन्छ कि हुँदैन? हिजो आज छोरीको मात्रै चिन्ता होइन, छोराको पनि पिर हुन्छ। कामेसु मिथ्याचारा भन्ने शिक्षापदलाई यदि पालन गर्ने हो भने कोही कसैसँग डराउनु पर्यो? आफ्नै श्रीमानले कोही नारीसँग कुरा गर्दैछ भने पनि शङ्का गर्नुपर्ने ठाउँ छ? छैन नि। उहाँले शिक्षापदलाई बिगार्नुहुन्न भन्ने बित्तिकै अर्धाङ्गिनी ढुक्क छ नि। अर्धाङ्गिनीले त्यो शिक्षापदलाई पालन गरेको छ भने श्रीमान फेरि ढुक्क छ नि। जुनसुकै पुरुषसँग आफ्नो अर्धाङ्गिनीले कुरा गरोस् न, शङ्का गर्ने ठाउँ छ? तर हिजो आज त शङ्का हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। किन भएको? शिक्षापदलाई पालन नगरेर। ल हेर्नुहोस्, कतै बिहार गएर ढिलो गरेर आयो, कतै कोही गएर ढिलो गरेर आयो भने ए यत्रो ढिलोसम्म के गरेको, कहाँ गएको भन्ने बित्तिकै शङ्काको नजरले हेर्न पुगिन्छ कि पुगिँदैन? मुसावादा वैरमणि, झुटा कुरा नबोल्ने हो र सत्यवादी हुने हो भने सत्य कराल गर्न सक्थ्यौँ तपाईँ हामीहरूले। परिआएका दुःखलाई हामीहरूले सत्य कराल गरेर चाहिँ त्यसलाई हटाउन, विघ्न बाधालाई, अवरोधलाई निवारण गर्न सक्ने थियौँ। तर के गर्ने, गुरुमा व्यापार गरेका छौँ, झुटो नबोली हुन्न भन्छन्। झुटो नबोल्दा पनि व्यापार हुन्छ। कसले भन्यो झुटो बोल्नु व्यापार गर्दा भन्यो? कसले? झुटो नबोलिकन व्यापार हुन्छ नि। आफूलाई चाहिने नाफा लिनु पर्यो, आफ्नो स्टाफलाई दिने कुरा लिनु पर्यो, आफ्नो कोठा भाडा छ त्यो पनि लिनै पर्यो, निकाल्नै पर्यो। अत्याचार गरेर नबेच्नुहोस् न। लिनलाई पनि घाटा नहोस्, आफू बेच्नलाई पनि अप्ठ्यारो नहोस्, ठिक्कसँग राखेर बेचिदिनु भयो भने हजुरको व्यापार यसरी फस्टाएर आउँछ कि तपाईँलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। शीलमा प्रतिष्ठित भएर व्यापार गरी हेर्नुहोस् त, सम्हाल्न गाह्रो हुन्छ। सुरा मेरय मज्ज पमा दठाना वैरमणि, यो सेवन नगर्ने हो भने कति सुखी भइन्थ्यो होला, हो कि होइन? यसको बारेमा धेरै लामो व्याख्या नगरौँ। त यो पञ्चशील पालन गर्नु भनेको के रहेछ? अभय दान गर्नु। ल हेर्नुहोस्, हो यो शिक्षापथलाई जसले चाहिँ मैले धर्म मान्छु भन्नुहोस् अथवा मान्दिनँ भन्नुहोस्, त्यो व्यक्तिले पालन गर्छ भने तत्क्षणमै पनि ऊ प्रशंसित हुन्छ। मरेपछि स्वर्ग छ भनेर स्वीकारोस् या नस्वीकारोस् त्यससँग केही पनि लेनदेन भएन। स्वीकार छ भने पनि राम्रै ठाउँ पुग्ने भयो, स्वीकार्दैन भने पनि राम्रै ठाउँ पुग्ने भयो। किन? कर्म नै राम्रो गरेको छ नि त। यदि उसले केहीलाई पनि मान्दैन तर शिक्षापथलाई उल्लङ्घन गरेर बस्छ भने यहीँ पनि के हुन्छ? निन्दित मात्रै होइन, चोरी गर्ने व्यक्तिलाई के गरिन्छ? जेल नेल सजाय हुन्छ। मृत्युपछि कहाँ पुग्ला त? नराम्रो ठाउँ नै पुग्ला, होइन त? भगवान्ले त यो मार्ग देखाइदिनु भएको छ, तिमी कहाँ जान चाहन्छौ, साँचो तिम्रो हातमा छ है, जहाँ जाने रहर छ त्यहीँको साँचो खोल। अहिले भिक्षु देवदत्तले भगवान शास्तालाई के गरे त भन्दा मार्ने विचार मनसाय राखे र उहाँका शिष्य को त भन्दा अजातशत्रु राजकुमार। राजकुमार कहाँ गएर भिक्षु देवदत्तले के भने त भन्दा, हे राजकुमार, जीवन बहुतै छोटो छ अरे। जीवन के छ? एकदमै छोटो छ, कतिखेर मरिन्छ भन्ने कुरा थाहा छैन अरे। ल हेर्नुहोस् त, कतिखेर मरिन्छ भन्ने कुरा थाहा छैन त तिमी तिम्रो बुवा मरेर म राजा बन्छु भनेर बस्यौ भने त राजा हुन पाउँछौ या पाउँदैनौ केही पनि ग्यारेन्टी छैन। त्यही भएर राज्य सुख भनेको त उमेर छँदैमा गर्नुपर्छ। त्यसको निम्ति तिमीले के गर्ने त भन्दा आफ्नो बुबालाई मारेर राज्य सञ्चालन गर। कसले दिएको आइडिया हो? भिक्षु देवदत्तले, अरूले होइन, भिक्षु देवदत्तले। त्यही भएर हजुरहरूले गुरु रोज्न गल्ती नगर्नुहोस्, होसियारी हुनुहोस्। हाम्रा गुरुले भनेको कुरा सही हो होइन भन्ने कुरा आफ्नै छानबिछान गर्ने ज्ञानले चाहिँ निहालेर हेर्नुहोस्। अहिले यहाँ हेर्नुहोस्, भिक्षु देवदत्तले के गरे? पितृघातक कर्म गर्न लाउँदै हुनुहुन्छ, जो कि सबसे भययुक्त भएको सबसे भारी कर्म, पञ्च अनन्तरीय कर्म अन्तर्गतको एक कर्म पितृघातक। अजातशत्रु राजकुमारले भन्नुहुन्छ, होइन भन्दैजु, यो कार्य मबाट हुँदैन, म शिष्यले गर्न सक्दिनँ। अजातशत्रु मान्नुहुन्न। र पनि भिक्षु देवदत्तले कसरी हुन्छ फकाई फुलाई गरेर अजातशत्रुलाई पितृघातक कर्म गर्न लगाउँछन्। पितृघातक कर्म गर्न लगाउँदाखेरि अजातशत्रुले होइन भन्दैजु, मबाट आफ्नै जन्मदाता बुबालाई घात गर्नु भनेको यो म गर्न सक्दिनँ, म गर्दिनँ भन्दाखेरि भिक्षु देवदत्तले के भन्नुहुन्छ त भन्दा, हे राजकुमार, तिमी आफैले मार्नै पर्छ भन्ने के छ र अरे? आहारै नखाइकन नखुवाइकन राखिदियो भने आफै मरिहाल्छ नि। ल हेर्नुहोस्, त्यही भएर बिम्बिसार महाराजको कुन प्रकारले मृत्यु भयो भन्ने कुरा त हजुरहरूले सुन्नुभएको छ। कहाँ राखे भन्ने कुरा पनि चारधाम जाँदा अवलोकन पनि गरेर आउनुभएको छ। अन्तिममा आफ्नो पाइताला चाहिँ छिया छिया पारेर चिर्न लगाउने अवस्थामा जुन हजामहरूलाई पठाउनुभयो राजा अजातशत्रुले, पिता महाराजले सम्झिनुभयो, मेरो छोराले मेरो केशहरू, मेरो दारीहरू लामो भएको देखेर हजाम पठाइदिएछ, मेरो केश दारीहरू सफा गर्नको निम्ति बुवाको मन हेर्नुहोस् त सन्तानप्रति कस्तो हुन्छ भन्ने कुरा। आफ्नो राज्य सत्ता लोड्दा पनि हाँसी हाँसी दिनुभयो। यो कुरा हाम्रो कौशल देवीलाई पहिल्यै थाहा थियो, वैदेही महारानीलाई पहिल्यै थाहा थियो कि आफ्नो पेटमा भएको सन्तानले बुबालाई घात गर्छ भन्ने कुरा पहिल्यै थाहा थियो र उहाँले पेटमै मिची मिची मार्ने प्रयत्न गर्नुभएको आमाले। यो कुरा चाल पाएर बिम्बिसार महाराजले, हे देवी, तिम्रो पेटमा भएको छोरा हो कि छोरी हो के थाहा, के तिमीले मलाई आफ्नो सन्तानको मुख हेर्ने अवसर पनि दिन्नौ? ठिकै छ त, मलाई मारेर मेरो राजकाज लिन्छ भने मेरो शेषपछि त्यो राज्य सुख उसैको हो त, लिन देऊ न, तर मलाई सन्तानको मुख हेर्ने मौका देऊ। मार्न दिनु भएन। र पनि महारानीले कति प्रयत्न गर्नुभयो राजालाई, राजाको मुख छेली छेली भनौँ, त्यो बच्चालाई मार्ने कति कोसिस गर्दा पनि असफलै हुनुभयो। रानीले विचार गर्नुभयो, जन्मियो भने जन्मिने बित्तिकै मैले यसलाई मुखै नहेरिकन मारिदिन्छु भन्ने विचार गर्नुभयो। महाराजले के गर्नुभयो त भने जन्मिने बित्तिकै महारानीलाई बच्चा दिनु भएन। केही दिनसम्म दाईहरूको हातमा राख्नुभयो र केही दिन पश्चात मालाई देखाउँदाखेरि पुत्र स्नेह कसलाई हुँदैन र, होइन र? सन्तान जन्मेपछि त्यो अनुहार हेर्न पाउँदाखेरि कुन आमालाई चाहिँ सन्तानप्रति स्नेह जाग्दैन र? त्यो स्नेहले गर्दा मार्न सक्नु भएन र बच्चा हुर्किँदै जाने क्रममा एक दिन अजातशत्रुको हातमा खटिरा आएको थियो रे, पिप र रगतले भरिएको थियो। बच्चा रोको रहेछ रोको रहेछ, कतै फकाउँदा पनि फकिँदैन, केही गर्दा पनि हुँदैन। अन्तिम न्यायालयमा आफ्नो राजकाज सम्हालेर बस्नुभएको महाराजको काखमा लगाएर लु हजुरको छोरा हजुरले आफै फकाउनुहोस् भनेर दिँदाखेरि कता कता बुबाले आफ्नो छोरालाई बोक्दा त्यो औँला चाहिँ बुवाको हातमा पर्न गयो रे, खटिरा आएको औँला। अनि मुखको त्यो तातो बाफले गर्दाखेरि त्यो दुखाइ कम भयो, त्यो टिलटिल परेको औँलामा भएको त्यो खटिरा चाहिँ बुवाको मुखमा फुट्यो। कसैको खटिरा, कसैको घाउ चाहिँ तपाईँ हाम्रो मुखमा त नभनौँ न, छालामा मात्रै लाग्यो भने कस्तो हुन्छ? घिन लाग्छ, लाग्छ कि लाग्दैन? तर अहिले छोराको औँलामा भएको खटिरा बुवाको मुखमा फुट्यो। कस्तो खटिरा? रगत र पिपले भरिएको छ। बुवाले विचार गर्नुभयो, छोरा शान्त भयो, रुन बन्द भयो, किन खटिरा दुखाइ कम भयो नि त। एक त मुखको तातो बाफ पायो, त्यही खटिरा फुट्यो। फुट्दा दुखाइ कम हुँदाखेरि पिता महाराजले छोराको औँला निकाल्न सक्नु भएन। निकाल्यो भने यो फेरि रुन्छ। मुखभरि रगत र पिप फुट्यो थाहा छ बुवालाई, अत थुक्नको निम्ति निकालौँ भने छोरा के गर्छ? छोरालाई नराउनको निम्ति भनेर रगत र पिप निलिदिनुहुन्छ। सन्तानप्रति पिताहरूको स्नेहलाई हेर्नुहोस् है, घुटुक्कै निलिदिनुहुन्छ। तपाईँ हामीले हो भने अरू कसैको लागेको खटिरा आफ्नो छालामा लगायो भने के गरिन्छ? कति घिनाइन्छ, कति घिन लाग्छ, हो कि होइन? तर आफ्नो सन्तानको रगत र पिपलाई अहिले बुवाले के गरिदिनु भयो? किन? छोरा रुन्छ, छोरालाई पीडा हुन्छ भन्दा ल हेर्नुहोस् त। यसरी हुर्काएर ल्याउनु भएको छोराले अहिले बुबालाई हत्या गर्न लगाउँदाखेरि पनि बुवाको मन बिग्रेन, छोराप्रतिको स्नेह बुवाको बिग्रेन अरे। मेरो दारी केशहरू लामो भएको देखेर छोराले हजाम पठाएछ। खुसी भएर हजामहरूले महाराज भनेर आएर बिन्ती गर्दाखेरि के छ छोरा, महाराजको आदेश के छ? बुवा त गर्व गर्दै हुनुहुन्छ, मेरो छोरोले आदेश दियो। हेर्नुहोस् त मातापिताको मन कस्तो हुन्छ भन्ने कुरा। मेरो छोरोले आदेश दियो, के आदेश दिएको छ भन। के मेरो केश दारीहरू लामो भएर बनाउन पठायो? होइन नि महाराज, हजुरको सबै पाइताला छिया छिया पारेर नुनचुक चाहिँ दलेर रातो रपरपी बलेको कोइलामा सेक्न लगाएका छन् है। प्रसन्नताका साथ बिम्बिसार महाराजले के भन्नुहुन्छ त भन्दा, मेरो छोराको आदेशलाई पालन गर, मेरो छोराले दिएको आदेश। बुवाले गर्व गरिरहनु भएको छ। आफूलाई मार्ने प्रयत्न गर्ने छोराप्रति बुवाले के गर्दै हुनुहुन्छ? कसले गर्न सक्छ यो मन, कसले राख्न सक्छ भन्नुहोस् त? सन्तानप्रति मातापिताले बाहेक अरू कसैले पनि राख्न सक्दैन, सक्दैन। त्यही भएर भगवान शास्ताले तिमीहरूले मातापिताको यदि आराधना गर्न चाहन्छौ, महाब्रह्मको यदि आराधना गर्न चाहन्छौ भने आफूलाई जन्म दिने मातापिताको सेवा गर। तिम्रा वास्तवका महाब्रह्म भनेको नै तिम्रा मातापिता हुन्। नदेखेको ब्रह्मको आराधना नगर। छन् छैनन्, हो होइन, कसले देखेको छ? कसले देखेर आएको छ? अनि आफूलाई सृष्टि गर्ने आफ्ना सृष्टिकर्तालाई किन नचिनेको? नभएका सृष्टिकर्ता किन खोज्दै हिँडेको? हाम्रो सृष्टिकर्ता वास्तवमा को हो? हाम्रा आफ्ना मातापिता हुन् नि, स्पष्ट देखिरहेका छौँ त, र पनि कताको नभएको सृष्टिकर्ता खोज्दै हिँडेको? फेरि हिँडेका छौँ कि छैनौँ? जति धेरै तपाईँहरू यो भ्रममा बस्नुहुन्छ उति नै धेरै दुःख पाउनुभयो भनेर बुझ्नुहोस्। जति चाँडो यो भ्रमबाट मुक्त हुनुहुन्छ बुझ्नुहोस्, सुखको मार्गमा लागि भनेर। त्यही भएर गुरु रोत्न गल्ती गरियो भने त सृष्टिकर्ता भनेर विभिन्न आकार प्रकार देखाउने गुरु पनि छन् कि छैनन्? पालनकर्ता भनेर विभिन्न रूप आकार देखाउने पनि छन् कि छैनन्? संहारकर्ता भनेर पनि विभिन्न देखाउने छन् कि छैनन्? भगवान शास्ताले तपाईँहरूलाई कुनै पनि प्रलोभन देखाउनु भएको छैन। म भगवानलाई बरु तिमीहरूले वन्दना नगर, ढोग नगर, पाप लाग्दैन, पाप लाग्दैन। जन्म दिने मातापिताको सेवा गरेनौ भने पाप लाग्छ। बुद्ध वचन हो, बुद्ध वचन है। सही गुरु नभेट्दाखेरि अजातशत्रुले आफ्नो पिता महाराजलाई यति दुःख कष्ट सहेर आफूलाई हुर्काउनु भएको आफ्नो बुबालाई के गर्नुभयो? खुट्टा सबै छिया छिया पार्दैन नुनचुक दल्देर चाहिँ कस्तो हुन्छ एकचोटि मनन गर्नुहोस् त। आफूलाई हल्का अलिकति काटेको घाउमा नुन छुन पुग्यो भने कस्तो कसरी चलाउँछ? अहिले त दल्न नपाएको त्यो कष्ट सहेर पनि आफ्नो पुत्रप्रति कुनै प्रकारको द्वेष भावना उत्पन्न गराउन नसक्ने को हुन्? मातापिता। त्यसै भगवान्ले मातापितालाई महाब्रह्मको स्थान दिनुभएको होइन नि।
अनन्त गुणवानहरूमध्येमा बुद्धको गुण अनन्त छ, कसैसँग तुलना गरेर कम्पेयर गरेर साध्य छैन। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, सङ्घ गुणो अनन्तो। चौथोमा के आउँछ? माता पितु गुणो अनन्तो। पाँचौमा आउँछ आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा। है, अनन्त गुण पाँचवटा। बुद्धको गुण अनन्त छ, धर्मको गुण अनन्त छ, सङ्घको गुण अनन्त छ, र चौथोमा के आउँछ? माता पिताको गुण अनन्त छ। आफूले नखाएर पनि, आफूले नलाएर पनि, आफूले दुःख सहेर पनि आफ्नो सन्तानको निम्ति माता पिताले के मात्रै गर्दैन। आफू अनपढ गवारै किन नहोस्, तर आफ्नो छोराछोरीलाई कसरी शिक्षा दिन्छ भन्ने कुरा हजुरहरूले आफै प्र्याक्टिकल गरी पनि रहनु भएको छ र देखि पनि रहनु भएको छ। र पाँचौँमा आचार्य गुणो अनन्तो, अनन्त गुणवान व्यक्तिहरूलाई चिन्नुपर्छ र सही सत्य मार्गलाई अपनाउनुपर्छ, अपनाउनुपर्छ। यो जीवन बहुतै छोटो छ, कहाँ कसरी मृत्यु हुन्छ केही पनि थाहा छैन। अहिले यहाँदेखि उपदेश सुनेर जाँदा जाँदै पो फर्किनु पर्ने हो कि, त्यो पनि हामीले देखेका छैनौँ नि, हुँदैन भन्न सकिँदैन नि, हो कि होइन? जीवन बहुतै नाजुक छ। कतिसम्म त भन्दाखेरि हाम्रो नन्दमाला विवंश भन्तेज्यूले त तपाईँ हाम्रो जीवनलाई अन्डाको उपमा दिनुभएको छ। हजुरहरूले बजारबाट अन्डा किनेर ल्याउनु भयो र त्यो अन्डालाई भुसमा अथवा कार्टुनमा सेभ गरेर ल्याउनु भयो भने घरमा सुरक्षितपूर्वक लैजान सक्नुहुन्छ। र पनि हामीहरूले अन्डालाई के भन्छौँ, एकदमै नाजुक छ भनेर भुसमा राख्नुपर्ने हो कि क्रेटमा राख्नुपर्ने हो कि त्यसलाई जतन गरेर जोगाएर चाहिँ बोकेर हिँड्छौँ। किन? फुट्छ भन्ने डरले, होइन त? हो कि होइन? त्यो अन्डालाई हामीले त्यतिसम्म सेभ गरेर ल्याउँछौँ, तर घरमा ल्याइसकेर त्यो अन्डालाई जहाँ जतैसुकै राखिदिनुहोस् न, लामखुट्टे नै लामखुट्टे भएको ठाउँमा राख्दा पनि लामखुट्टेले छेडेर भित्रको रस खान सक्दैन अन्डाको, के सक्छ? भन्नुहोस् है, भन्नुहोस्, सक्छ? यति सेफली बोकेर आएको हामीले फुट्छ भनेर, र लामखुट्टेले छेनेर खान, तपाईँ हामीलाई त लामखुट्टेले त ड्याङ्गो नै हालिदिन सकिरहेछ त। एउटा अन्डा जति पनि किम्मत नभएको शरीर स्वीकार्नुहुन्छ कि हुन्न? एउटा अन्डा जति पनि किम्मत छैन यो शरीरको, दह्रो बलियो छैन यो शरीर। लामखुट्टेले अन्डालाई छेडेर खान सक्दैन, तर लामखुट्टेले तपाईँ हामीलाई खाने मात्रै होइन, रोग पनि हालिदिइरहेको छ, छ कि छैन? अजातशत्रुले यसरी मार्ने षड्यन्त्र गरे, मारे, आफ्नो बुबालाई सत्ता लिए। सत्ता लिइसकेपछि भिक्षु देवदत्त अजातशत्रु महाराज कहाँ आएर के गरे त भन्दा, अब म भगवान्लाई मारेर म भगवान् बन्छु, तिमीले बुबालाई मारेर राजा बन, म भगवान्लाई मारेर के गर्छु, भगवान्को स्थान म लिन्छु, म भगवान् बन्छु। त्यसको निम्ति मैले के गरिदिनु पर्यो गुरु? अजातशत्रुले हेर्नुहोस् है, के गरिदिनु पर्यो त भन्दाखेरि भिक्षु देवदत्तले मैले जे जे कुराको इच्छा गर्छु त्यो कुरा मलाई पूर्ति गरिदिनु। हस् हुन्छ। दैनिक डेली अजातशत्रुले भिक्षु देवदत्तलाई 500 भोजन चाहिँ डेली दान गर्नुहुन्थ्यो अरे है। श्रद्धा नभएको व्यक्ति होइन अजातशत्रु, र पनि गुरु गल्ती हुँदाखेरि कसरी फसिन पुगे भन्ने कुरा। अनि के को माग गरे त भिक्षु देवदत्तले भन्दा बाणकारकहरूको माग गरे रे। भगवान शास्ता चाहिँ गिर्दकूट पर्वतमा विहार दिवा विहार लिएर बसेको समयमा पछाडिबाट गएर बाणले हानेर मारिदिनु। अति नै सिपालु एकजना बाणकारकलाई लिएर चाहिँ के भने त भन्दा भगवान शास्तालाई गएर बाण हानेर मारिदिनु भनेर आदेश दिए र उक्त व्यक्तिले भगवानलाई मारेको भन्ने कुरा चाल पाउँछन् भनेर भिक्षु देवदत्तले के गर्नुभयो त भन्दा एउटालाई मार्नको निम्ति फेरि अर्को दुईजना बाणकारक चाहिँ पठाउनु भयो। किन त भन्दा मार्ने व्यक्तिको जरै उखेलेर फाल्नलाई, कसले मारेको भन्ने कुरा चालै नपाउनको निम्ति। अनि के गर्नुभयो रे त भन्दा पहिलो व्यक्तिलाई तिमी जानु मार्नु र अनि गएको बाटो नआउनु, अर्को बाटो आउनु। अनि यताबाट दुईजना व्यक्तिलाई फेरि तिमी यो बाटो जानु, आउँदाखेरि एकजना बाणकारक आएको देख्नुहुन्छ, उसलाई चाहिँ बाण हानेर चाहिँ मारिदिनु। अनि उक्त दुईजनालाई मार्नु 4, चारजनालाई मार्न 8, आठलाई मार्न 16 अरे। ल हेर्नुहोस् त कतिसम्मको बुद्धि चलेको भन्ने कुरा। के गर्नुभएको त भन्दा भगवान्लाई कसले मार्यो भन्ने कुराको जरै साफ। पहिलो व्यक्ति गए भगवान शास्तालाई मार्नको निम्ति भनेर जाँदाखेरि भगवान शास्ताले आऊ यहाँ आऊ बस भनेर उपदेश गरिदिनु भएको, सोतापन्न भए। हेर्नुहोस् है, सोतापन्न भएको व्यक्तिले अब कुनै प्राणीलाई हिंसा त गर्दैन, बरु प्राण दिन तयार हुन्छ, मर्न तयार हुन्छ, तर शील बिगार्दैन। किन?
ऊ धर्मको स्रोतमा परिसक्यो नि त, उसले शील बिगार्दैन अब। अनि उक्त व्यक्तिलाई जसरी अजातशत्रुले यो बाटो जानु भन्नुभएको थियो, भगवान्ले त्यो बाटो नजाऊ अर्को बाटो जाऊ भनिदिनु भयो। अनि यताबाट दुईजना व्यक्ति पठाएका थिए भिक्षु देवदत्तले, उहाँहरू पनि कहाँ छ त्यो बाणकारक, कता आउँदैछ भन्दै हेर्दै खोज्दै आउँछु भन्दा त अगाडि आउँदा भेटेला, अझै अगाडि भेटेला, अझै अगाडि भेटेला भन्दा भन्दै अगाडि त भगवान्सँग पो भेट्यो। कोसँग भेट्यो? भगवान्सँग। भगवान्ले फेरि उपदेश गरिदिनु भएको, दुईजना पनि के भए? सोतापन्न भए। अर्का चारजना फेरि खोज्दै आए, ती चारजना पनि सोतापन्न भए, आठजना पनि सोतापन्न भए, 16जना सोतापन्न भएर गए। ल हेर्नुहोस्, एउटा सद्गुरुको सङ्गत पाउँदाखेरि कसरी प्राणी हिंसा गर्नु, प्राणी हिंसा पनि नभनौँ न, भगवान्लाई मार्नुबाट, हुन त भगवान्लाई कसैले मारेर मर्ने भन्ने नियम धर्म हुँदैन, र पनि जुन मनमा त्यो अकुशल विचार उत्पन्न गरेर आएका थिए उनीहरू सबैलाई के गरिदिनु भयो? धर्मको मार्गमा लगाइदिनु भयो। सही गुरु पाउँदा कसरी जीवन परिवर्तन भएर गयो। ल हेर्नुहोस्, सही गुरु नभेट्दा यहाँ अजातशत्रुले के गरिरहनु भएको छ? अकुशल कार्य गरेर बसिरहनु भएको छ। पितृघातक कर्म त गर्नुभयो, भगवान्लाई मार्नको निम्ति पनि जे जे आवश्यकता हो त्यो सबै के गरिदिरहनु भएको छ? दिइरहनु भएको छ। भिक्षु देवदत्तले यसरी भगवान शास्तालाई मार्न नसकेको कुरा चाल पाए, सबैजना सोतापन्न भयो भन्ने कुरा पनि थाहा पाए। अन्तिममा के गरे त भन्दा मैले आफैले नै भगवान्लाई मार्छु भनेर चाहिँ भगवान शास्ता दिवार बिहार लिएको समयमा के गरे त भन्दा गिर्दकुट पर्वतबाट सबैले सुनिरहनु भएको छ, त्यो त्यो ठाउँमा गएर अवलोकन पनि गरेर आउनुभएको छ। माथिबाट ढुङ्गा चाहिँ गुल्टाइदिनु भयो। ल हेर्नुहोस् है, गुल्टाइदिनु भयो। त्यो ढुङ्गा गुल्टिँदै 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 पर्वतबाट गुल्टेको ढुङ्गा भन्ने बित्तिकै मनन गर्नुहोस्, त्यो माथि शिखरबाट गुल्टिँदै गुल्टिँदै आउँदा बिचमा आउँदा कता कताबाट अर्को ढुङ्गासँग ठोक्किन पुग्यो। ठोक्किँदाखेरि दुई ढुङ्गा ठोक्किँदा चोइन्टा उछुट्यो रे, ढुङ्गाको चोइन्टा है। कहिलेकाहीँ तपाईँहरूले ठुल्ठुलो ढुङ्गा फोर्दाखेरि देख्नुहुन्छ नि, हम्मरले ड्याम ड्याम हान्दाखेरि त्यो चोइन्टा जता पाए त्यतै निक्लेर जान्छ नि। हो त्यसरी नै दुई ढुङ्गा ठोकिँदाखेरि एउटा चोइन्टा निक्ल्यो। उक्त चोइन्टाले चाहिँ भगवान शास्ताको बुढी औँलामा गएर चाहिँ रगत जमाइदियो है। भगवान शास्तालाई यसरी अद्वितीय सम्मासम्बुद्ध हुँदा पनि बाणकारकलाई हान्न पठाउनु, माथिबाट ढुङ्गा गुल्ट्याउनु, अरूको मार्ने प्रयास भनौँ न, प्रयास गरेको किन चाहिँ सहनु परेको? के विपाक थियो? हामीले त कुरा उपदेश त विपाकको सुन्दै आएका हौँ नि त, होइन? विपाक के थियो त? यसरी अरूले चाहिँ मार्ने प्रयत्न गर्ने कुरालाई सहनु पर्ने, अरूको प्रहारलाई सहनु पर्ने, ढुङ्गा गुल्ट्याएकोलाई सहनु पर्ने, बाणकारकले बाण हान्ने कुरालाई सहनु पर्ने, यो विपाक चाहिँ के हो? के कर्म गर्नुभएको थियो र? अतीत जीवनमा हाम्रा बोधिसत्व बाल्यकालमा भनौँ, बच्चाको बेलामा भनेको त खेल्ने हो, बच्चा भनेर त्यस्तो सानो बच्चै पनि होइन, ठुलो भनेर त्यस्तो ठुलै पनि होइन, मानिलिउँ 12-15 वर्षको पनि हुनसक्छ अन्दाजी अनुमान, होइन त? खेल्ने क्रममा चाहिँ के भयो त भन्दा उहाँहरू खेल्दै गरेको ठाउँमा प्रत्येक बुद्ध भिक्षाको निम्ति पाल्नुभयो। कालो पात्रो लिएर चिवर पारूपण गरेर ती बच्चाहरू खेलिरहेको ठाउँबाट प्रत्येक बुद्ध पाल्नु हुँदाखेरि उनीहरू पनि बाटोमा खेलिरहेका थिए। बाटोमा खेल्दा प्रत्येक बुद्ध आउनु हुँदाखेरि बाटो छोडिदिनु पर्यो। बाटो छट्नु पर्दाखेरि उनीहरूको खेल के भयो? डिस्टर्ब भयो भनौँ न, होइन त? खेलमा डिस्टर्ब हुँदाखेरि यी बुद्ध हुने बोधिसत्व अरू होइन नै। मनन गर्नुहोस् नि, हामीले त यस्ता कर्म कति गरी आइयो होला। बुद्ध हुने व्यक्ति बोधिसत्वले हामीले खेलेको ठाउँमा हामीलाई डिस्टर्ब गर्न आए भन्ने मनसायले चाहिँ प्रत्येक बुद्धलाई पछाडिबाट ढुङ्गा लिएर चाहिँ हान्नु भएको। ल हेर्नुहोस्, उक्त विपाकद्वारा उहाँ कहाँ जानुभयो त भन्दा नर्कमा लामो समयसम्म दुःख कष्ट भोग गर्नु पर्यो। त्यो पनि साधारण व्यक्तिलाई होइन, प्रत्येक बुद्धलाई चाहिँ प्रहार गरेको हुँदाखेरि उक्त कर्म नसिद्धिएर चाहिँ कर्म शेष रहँदाखेरि अहिले बुद्ध हुने जीवनमा पनि उहाँले के गर्न पर्यो? देवदत्तको हातबाट ढुङ्गा गुल्ट्याएको प्रहारलाई अथवा बाणकारकहरूको बाण प्रहार गरेको जुन प्रहारलाई चाहिँ के गर्नु पर्यो? सहन पर्यो। हे भिक्षुहरू हो, अरू कसैले गरिएको कर्म होइन, म बोधिसत्व छँदा स्वयं म आफैले नै गरी आएको कर्मको फल हो। हेर्नुहोस् त, के कर्म? काय कर्म। के कर्म? हामीले कति गरिएको छ कि छैन होला, एकचोटि मनन गर्नुहोस् त। यो कर्मले छाड्दैन है दाताहरू हो, छाड्दैन।
त्यही भएर सही गुरु रोज्नुहोस्, गुरु रोज्न गल्ती नगर्नुहोस्। गुरु रोज्न गल्ती गरियो भने अहिले यहाँ देवदत्त अजातशत्रुलाई हेर्नुहोस् त, अन्तिम के भयो त अजातशत्रुको जीवन भन्दाखेरि आफूले बुवालाई मार्नुभयो, अजातशत्रुका छोरा उदयभद्रले अजातशत्रुलाई मारे, उदयभद्रका छोरा अनुरुद्रले फेरि उदयभद्रलाई मारे। एवं प्रकारले मारिएको 5 पुस्ता चाहिँ बाउ मार्ने सन्तान भनेर चाहिँ चिनियो। र अन्तिममा एकजना प्रजाले नै नियुक्ति गरेर भनौँ, प्रजाले नै चोइस गरेर एउटा व्यक्तिलाई चाहिँ राजा बनाएर अनि बल्ल राजगृह नगरमा सुशासन चलेको थियो। अजातशत्रुबाट प्रारम्भ भएको कति पुस्ता गयो? के गरे? पितृघातक कर्म। यदि होइन र अजातशत्रुले चाहिँ पितृघातक कर्म नगर्दैको भइदे भगवान शास्ताको मुखार बिन्दुबाट सामान्य फल सूत्रको उपदेश सुन्दा सोतापन्न हुने उपनिश्चय भएको व्यक्ति, त्यत्रो पुण्य पारमी लिएर आएको व्यक्तिलाई पनि अन्तिम गुरु गल्ती हुँदा, ल हेर्नुहोस् के गल्ती हुँदा दुःख पाउनु पऱ्यो कि परेन? त्यही भएर हामीहरूले पनि सही गुरु रोज्न जान्नुपर्छ, सही गुरु रोज्न जान्नुपर्छ। देखे जतिलाई गुरु मान्न पुग्यो, देखे जतिको कुरालाई सुन्न पुग्यो, देखे जतिको कुरालाई चाहिँ अपनाउन पुग्यो भने त देवदत्तको जस्तो जीवन तपाईँ हाम्रो हुँदैन भन्न सकिँदैन। यहाँ पितृघातक भन्दाखेरि एउटा घटना याद आयो है, प्राय अक्सर मानिसहरूमा हुने कुरा, हजुरहरूमा पनि यो घटना घट्न सक्छ। त आफ्ना मातापिताहरू धेरै वयोवृद्ध हुनुभयो, जीर्ण हुनुभयो, हस्पिटल लगेर औषधि उपचार गर्दाखेरि उपचार पनि नहुने भयो, अब अन्तिम शय्यामा लेट्नु भएको छ, आज हो कि भोलि हो भइरहेको छ, घिटीघिटी भइरहेको छ भने कुनै डाक्टरहरूले, कुनै व्यक्तिहरूले, कुनै आफ्ना मित्रहरूले नै किन नहोस् आएर तपाईँहरूलाई भयो अब उहाँहरूलाई बिदा गरिदिनुहोस्, के गरेर हुन्छ, अब भयो इन्जेक्सन दिएर हुन्छ कि अथवा उहाँलाई हालिदिएको अक्सिजन निकालिदिएर हुन्छ कि, अब उहाँलाई यो घिटघिटोमा राख्नुभन्दा बिदै गरिदिनुहोस् यदि आएर भन्छन् भने त्यो कुरालाई नस्वीकार्नुहोला। यदि स्वीकार्न पुग्नुभयो भने मातृघातक पितृघातक कर्म हुन्छ, दोष लाग्छ, मारेकै दोष लाग्छ। यो हुन सक्ने कुरा हो, हुँदैन भन्न सकिँदैन, हुन सक्ने घटना हो। यो कुरा बुझ्दैन भने हामीले पनि त्यो बिरामीको त्यो छटपटाइलाई हेर्दाखेरि कति दुःख भयो, कति शास्ति खेप्नुभयो भयो हो, यो शास्तिबाट मुक्तै गराइदिउँ भन्ने खालको मन आउन पनि सक्छ। त्यतिखेर हामीले धर्म सुनेका छैनौँ, धर्म बुझेका छैनौँ भने त्यो कार्य गर्न हामी के हुन्छौँ? अघिसर हुन्छौँ र हामीले त उसको दुःख मुक्तको लागि गर्न चाहेको हो होइन त, तर त्यो कर्मले चाहिँ यति भारी फल दिन्छ भन्ने कुरा हामीहरूलाई ज्ञान भइँदैन भनी मातृघातक पितृघातक कर्म हुन जान्छ र त्यो कर्मले जीवन जीवन के गर्छ? अवैची नर्क, सोझै अवैची नर्कमा पतन गराउँछ। अरू कसैले गरेको कर्म होइन। घिटी घिटी छ भने कति नै घिटी घिटी भएर बाँच्न सक्छ र खुबै बाँचे 1 महिना 2 महिना छोडिदिनुहोस् न, आफ्नै हिसाबले स्वतन्त्र रूपमा चाहिँ प्राण जान दिनु, बुझ्नुभयो? यदि होइन भने यो कार्य पनि हामीले गर्दैनौँ भन्न सकिँदैन, सकिँदैन। किन? बिरामीको दुःख हेर्न नसकेर। अहिले हेर्नुहोस् त, बोधिसत्व बुद्ध हुने व्यक्तिले प्रत्येक बुद्धलाई के गर्नुभएको? ढुङ्गाको झटेरो भनौँ न हजुरहरूको भाषामा भन्नुपर्दा हान्नुभएको त्यो पापले अविची नर्कमा गएर लामो समय दुःख भोग गर्नुभयो। त्यसपछि अहिले बुद्ध हुने जीवनमा पनि यसरी चाहिँ ढुङ्गाको प्रहार चाहिँ के गर्नु पर्यो? सहन पर्यो भने यो थियो पाँचौँ नम्बरको विपाक। र छैठौँ नम्बरमा भगवान शास्ताले ढुङ्गा बुढी औँठामै चाहिँ रगत जम्ने गरी चाहिँ किन चाहिँ दुःख कष्ट भोग गर्नु पर्यो भन्ने कुरा चाहिँ फेरि भोलि भोलि उपकार गरौँला भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।